रोमी 12:21 ले यसरी भन्छ, नराम्रोले जित्नु होइन, भलाइले चाहिँ नराम्रोलाई जित भन्ने कुरा गर्छ। हालेलुया। भलाइले चाहिँ नराम्रो कुरालाई जित्न सिकाएको छ। अब विश्वासयोग्यताको कुरा गर्ने हो भने भरोसा योग्य, स्थिर, प्रतिबद्धता, सेवा, विवाह, काममा सबैमा आवश्यकता पर्दछ यो है। तपाईँको र मेरो जीवनमा चाहिँ यो भरोसा, स्थिर, प्रतिबद्धता भन्ने कुरा चाहिँ हरेक ठाउँमा आवश्यक पर्दछ। अनि परमेश्वरले तपाईँ र मलाई विश्वासयोग्यतालाई प्रयोग गर्न चाहनुहुन्छ। आमिन। हामी विश्वासयोग्यता भएको परमेश्वर चाहनुहुन्छ। अनि यहाँनिर माथियु अथवा मत्ती 25:21 ले भन्छ है, शाबास अथवा विश्वासयोग्य सेवक बना। शाबास है, विश्वासयोग्य सेवक बना। आमिन। विश्वासयोग्य भनेको चाहिँ परमेश्वरले होइन भरोसा गरेको अथवा स्थिर प्रतिबद्धता भएको सेवक बना भनेको। आमिन। नम्रताको कुरा गरौँ छोटो। घमण्डको विपरीत कुरालाई नम्रता भनिन्छ होइन। नम्र हुने कुरा गरेको छ। अनि नम्र मानिसलाई परमेश्वरले चलाउनुहुन्छ। जो नम्र बन्छ परमेश्वरमा त्यो व्यक्ति शक्तिशाली बन्छ। आमिन है। त्यो व्यक्ति चाहिँ आत्मिकी हो। नम्र व्यक्तिले नै राज गर्छ भनेको छ। आमिन। अनि यो संसारमा पनि परमेश्वरले नम्र व्यक्तिलाई नै खोज्नुहुन्छ। यो संसारमा राज गर्ने पनि नम्र व्यक्ति नै हुन्छ। हालेलुया। तपाईँ र म नम्र बन्नुपर्छ। अब्राहम लिङ्कनले एउटा कुनै पत्रकारलाई भनेको थियो, नम्र बन्ने व्यक्तिमा चाहिँ म पहिलो व्यक्ति हुन चाहन्छु। हालेलुया। कति महान विचार है। नम्र हुने कुरामा चाहिँ तपाईँ र म झुक्न हुँदैन। नम्रता चाहिँ तपाईँको र मेरो शक्ति हो। बुझ्दै हुनुहुन्छ? नम्रता चाहिँ तपाईँको र मेरो शक्ति हो। अनि नम्रता यदि तपाईँ र ममा छ भने नि हामी कमजोरी हुँदैनौँ। हालेलुया। अब याकुब 4:6 ले यसरी भन्छ, परमेश्वरको घमण्डको विरोध गर्नु हुन्छ तर नम्रलाई अनुग्रह दिनुहुन्छ भनेको छ। आमिन। नम्र हुने व्यक्तिले चाहिँ अनुग्रह पाउँछ, जुन अनुग्रह चाहिँ परमेश्वरले प्रशस्तता राखिदिनु भएको छ। अब आत्मामा कसरी चल्ने भन्ने कुरालाई हामीले हेर्दैछौँ सुरुदेखि होइन। अब यसलाई छोटकरी रूपमा हेरौँ। आत्मामा चल्ने कुरा चाहिँ पवित्रतासँग दैनिकी हुनुपर्छ। हालेलुया। केसँग हुनुपर्छ? दैनिकी सङ्गत चाहिँ पवित्रतासँग हुनुपर्छ। आमिन। प्रार्थना हुनुपर्छ, बाइबल अध्ययन हुनुपर्छ, स्तुति आराधना हुनुपर्छ। भजन सङ्ग्रह 63:1 ले भन्छ, म बिहानै तिमीलाई खोज्दछु। आमिन। परमेश्वरलाई खोज्ने काम तपाईँ र मैले गर्नुपर्छ। शरीरलाई क्रुसमा चढाउने है, पावलले शरीरलाई क्रुसमा टाँगे होइन, चढाए। पुरानो बानी, पापको इच्छा, घमण्ड सबै मार्नुपर्छ हामीले। आमिन। जो ख्रिस्टमा छन् तिनीहरूले शरीरलाई चाहिँ क्रुसमा चढाएको हुन्छ। आमिन। हामीले बप्तिस्मा गर्दै गर्दाखेरि यो कुरा, यो वचनहरू सुनेका हुन्छौँ होइन। हामीले पुरानो स्वभावहरूलाई पानीमै गाडेर चाहिँ हामी नयाँ जीवन लिएर है जिरहेका हुन्छौँ। हालेलुया। है, नयाँ जीवन। पुरानो मानिसलाई चाहिँ हामीले क्रुसमा छोड्यौँ, अब हामी नयाँ मानिस हौँ, त्यो चाहिँ हामी आत्मिक मानिस हौँ। हालेलुया। हामी आत्मिक मानिस हौँ अनि आत्माको आवाज सुन्ने मानिस हौँ हामी। हेलो, आत्माको आवाज सुन्ने मानिस, जसले चाहिँ आवाजबाट पनि परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भन्ने कुरालाई थाहा गर्न सक्छौँ है। एउटा सुनसान ठाउँमा तपाईँ पुग्नुभयो भने पनि त्यसलाई आत्मिक रूपले तपाईँ त्यो के गर्न, के आवाज मलाई परमेश्वरले दिँदै हुनुहुन्छ भन्ने कुरा पनि थाहा पाउन सक्छौँ है। तपाईँ र मैले डिकोड गर्न सक्छौँ। आमिन। शान्त समयमा तपाईँ र म छौँ भने परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। संवेदनशील हृदय भइरहेको बेलामा पनि आत्मामा हामी सुन्न सक्छौँ। अनि परमेश्वरको आज्ञा पालन गरेको कारणले हामी आत्मिक कुराहरू सुन्न सक्छौँ। यो बाटो हो, यही बाटो हिँड भन्ने आवाज तपाईँ र मैले सुन्छौँ। आमिन।
यो चाहिँ आइजाया 30:21 कुरा गरिएको छ। यो बाटो हो, यही हिँड भन्ने आवाज सुनेको कुरा त्यहाँनिर हामी पाउँछौँ। तर आत्मिक अनुशासन जब हामीमा हुन्छ नि, हामीमा उपवास पनि हुन्छ है, ध्यान पनि हुन्छ, सङ्गति पनि हुन्छ र सेवा पनि हुन्छ। आमेन। अनि गुप्तमा गर्ने प्रार्थना, तपाईँ र मैले आत्माको सामर्थ्यमा निर्भर हुने, म सक्छु भन्ने है, अनि आत्माले गर्न दिने कुरालाई चाहिँ है भन्ने जीवन कुरा बताएको छ। जीवित कुरा चाहिँ जब तपाईँ र मैले गर्छौँ, अब यहाँनिर शक्ति र बलले होइन, तर मेरो आत्माले भन्ने कुरा चाहिँ यहाँनिर गरिएको छ। आमेन। तपाईँ र मैले शक्ति र बलले होइन, तर आत्माले गर्ने हो भने हामी आत्मिक कुराले मात्रै बुद्धिमानी र ज्ञानी बन्न सक्छौँ। आमेन। अनि आत्मिक कुराले ठुलो शक्ति हामीले लाभ गर्न सक्छौँ। अब जीवनको अनुग्रह भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा पाउने हो भने परिवारमा आत्माको फल कसरी देखाउने भन्ने कुराले पनि फरक पर्छ। आमेन। जब कार्यस्थलमा आत्माको चरित्र कस्तो हुनुपर्छ भन्ने कुराले पनि तपाईँ र मैले थाहा पाउँछौँ। चर्चमा एकता र प्रेम कस्तो हुनुपर्छ भन्ने कुराले पनि हामीले थाहा पाउन सक्छौँ। अनि व्यक्तिगत पवित्रतामा जिउने के हो भन्ने कुरालाई तपाईँ र मैले मोबाइल, इन्टरनेट, सम्बन्ध यी सबै आत्माको अगुवाईमा हुनुपर्छ। हालेलुया। परिवारमा जहिले पनि एक अर्कालाई सहन गर्ने बानी हुनु पर्यो। आमेन। यो हाम्रो ढाँचामा, हाम्रो परिवारमा, हाम्रो जीवनमा हुनैपर्छ। अनि तिम्रो प्रकाश चम्कियोस् भन्ने कुरा चाहिँ कार्यस्थलमा हामी प्रकाशित हुँदै गर्दाखेरि मानिसले थाहा पाउन् है, यो चाहिँ विश्वासी हो जसले चाहिँ आत्मिक जीवन जिएको छ। चर्चा गर्दै गर्दाखेरि पनि एकताको बन्धनमा कायम राख्ने कुराको चर्चा। हालेलुया। एकताको सूत्रमा बाँध्नेको चर्चा गरेको चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। म निष्कर्षमा पुगेँ, अब अन्तिम गर्दैछु। शरीरले चलायो भने विनाश हुन्छ। बुझ्दै हुनुहुन्छ? शरीरले चलाएको कुराले चाहिँ हाम्रो अन्तै हुन्छ। तर जब हामी आत्माले चलायौँ भने चाहिँ हामी विजय हुन्छौँ अनि हाम्रो लक्ष्यमा हामी प्राप्त गर्छौँ। अनि क्रिस्चियन जीवनको एउटा महत्त्वपूर्ण रहस्य कुरा चाहिँ के हो भन्दाखेरि आत्माको अगुवाईमा चल्नु। आमेन। हामी जब आत्माको अगुवाईमा चल्छौँ नि, रोमी 8:14 यसरी भन्छ, जो आत्माद्वारा चल्छ तिनीहरू परमेश्वरका सन्तान। आमेन। परमेश्वरको सन्तान हुनको निम्ति आत्माबाट चल्न पर्ने हुन्छ। अल्टर कलहरू है, जब यदि तपाईँ र म शरीरसँग लडिरहेको छौँ, यदि तपाईँ र म आत्माको फल देख्न चाहन्छौँ, यदि तपाईँ र म जीवनमा परिवर्तन चाहन्छौँ भने चाहिँ नि आज पवित्र आत्माले तपाईँ र मलाई बोलाइराख्नु भएको छ। हेलो, तयार हुनुहुन्छ? अब शक्तिशाली बन्नुपर्ने हुन्छ। आमेन है। अनि समर्पणको जीवन तपाईँ र मैले जिउनु पर्ने हुन्छ। आत्माको नयाँ अभिषेक तपाईँ र मैले पाउनु पर्ने हुन्छ। परमेश्वरले त्यो अभिषेक तपाईँलाई दिनुहुन्छ। जब तपाईँ तयार बन्न चाहनुभयो भने त्यो अभिषेक तपाईँलाई दिनुहुन्छ। अनि अन्तिममा गएर म एउटा वचन पढ्छु, भजन सङ्ग्रह 51:10, हे परमेश्वर शुद्ध हृदय सिर्जना गर। हामी मानिसमा यो शुद्ध हृदय सिर्जना भयो भने हामी आत्मिकी बन्न सक्छौँ। आमेन। हामी जब शुद्ध हृदयका जब हुन्छौँ, हामी पवित्रता जीवन थाहा गर्छौँ। पवित्रता के हो, हाम्रो जीवन कसरी जिउनुपर्छ, यी सबै हामीलाई थाहा हुन्छ। हालेलुया। अनि हामीले कोसँग सङ्गत गर्नुपर्छ, सङ्गतले हाम्रो जीवनमा कति ठुलो परिवर्तनको भुमरी आउँछ भन्ने कुरा र हाम्रो जीवनमा शक्ति चाहिँ कतिको आउनुपर्छ भन्ने कुरा चाहिँ तब हामी शुद्ध हुन्छौँ अनि थाहा हुन्छ। आमेन। बुझ्नुभयो आजको वचन? म टपिक के थियो भनेर सोधौँ र टपिक चाहिँ आत्मामा चल्नु भन्ने कुरा थियो है, शरीरमा होइन। तपाईँ र मैले आत्मामा चल्यो भने हामी शक्तिशाली बन्छौँ। आमेन। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।